माथि बोलायो त।
धन्यवाद अध्यक्षज्यू, फेरि फेरि यस्तो मायाहरू पाइरहँ होला। यस्तो छ हाम्रो चाहिँ यो गाडीको चाहिँ चिलिम फर्केको हो। हामी पुगेछौँ।
अनि यहाँ त ब्याडमिन्टन पनि रहेछ।
सासु आमा पनि यहाँनिर बेलुन के भयो अरे?
राम्रो भएको छ। आउनु न अब बिदै।
भाइरल भइराख्नु भएको छ होइन,
खेलकुद सरको त अनि प्रस्तुति आएको छ नि त नि बाबा।
भ्याक्कुनै हुन्छ फेरि ठुकिएर।
ल यहाँ पदमलाई दाइले टायर लाउनु आउँछ कि आउँदैन है? फेल होला हो।
सिक्ने हो। खिचिरहेछ त यो कसको, अनि एक घन्टा भइसक्यो। भूपेन एक घन्टा भइसक्यो खिचिरहेको।
भूपेन लुगा के हुँदैछ?
हजुर के हुँदैछ यहाँनिर त हेर्नु न।
अरे
आइरहेछौँ यहाँ सेवा, नमस्ते।
ल भैबाजी गरौँ न ल।
मलाई पनि देखाउनु नि।
भूपेन दुईजना ल।
यहाँ चाहिँ दिदी राइस, दिदी राम्रो जानु, शुभ यात्रा, Bye bye.
बाई बाई। Photo पठाएन भने तिमीलाई म फेरि अझ।
ल चाँडै भेट्नुपर्छ।
ल ल, एकदमै खुसी लाग्यो भाइ, हाम्रो यो 3 दिनको यात्रा।
सबैजनालाई सेवा र नमस्ते, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। यो भ्लग स्टार्टिङ हुँदैछ फिदिम बजारदेखि, अनि यो भ्लग चाहिँ इन्ट्रो देखेर थाहा पाइसक्नु भयो होला। हामी चाहिँ याम्फुदिन जाँदैछौँ। सिर्जङ्गा गाउँपालिकाको चाहिँ यो सिर्जङ्गा दोस्रो पर्यटन महोत्सव लाग्दैछ। त्यो ठाउँ जाँदैछौँ। यहाँ अहिले आउँदै हुनुहुन्छ दिपक लिम्बू दाई, अनि हाम्रो पदम राई दाई हुनुहुन्छ, अनि हाम्रो भूमिका फियाकम सञ्चारकर्मी कार्यक्रम प्रस्तुता हुनुहुन्छ, अनि सँगसँगै अरू पनि हुनुहुन्छ होला। अनि उहाँसँग यहाँ भेटघाट गर्नेछ। अनि हामी कफी खानेवाला छौँ। हामी ठ्याक्कै सुजन सरको यहाँनिर कफी हाउस बाहिर छौँ। यहाँदेखि खाजा खाने, then after हामी यहाँदेखि चाहिँ सरासर लिन जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँदेखि चाहिँ सेवा तपाईँलाई स्वागत छ।
भूपेन भाइ Thank you. हो हामी भइरहेछौँ। ल ल ल भैबाजी गरौँ न ल।
भइरहेछौँ यहाँ सेवा, नमस्ते।
मलाई पनि देखाउनु नि।
भूपेन दुईजना ल यहाँ भइरहेछ कि त्यही भएर।
यहाँ चाहिँ दिदी आइसक्नु भएको छ।
यतिकै जान्छ।
अब यहाँ हामी आयौँ। यस्तो पनि हुन्छ। सेवा यस्तो पनि पो हुन्छ। ल
पदम के अरे, पदम दाई अर्को को हुनुहुन्छ?
के हुँदैछ टिभीमा?
अर्को को हुनुहुन्छ? के हुनुहुन्छ? अर्को को हुनुहुन्छ? उहाँहरू चाहिँ उहाँहरू एकछिन। यात्रा कस्तो भयो भूमिका दिदी?
यात्रा एकदम रमाइलो रह्यो।
ढिलो भयो त्यसमा
ढिलो त आज बाटो ब्लकले गर्दाखेरि हो।
बाटो ब्लकले आज हाम्रो दिपक दाई पनि रातभरि हिँड्नु पर्ला जस्तो त।
ठिक छ, पुग्नु चाहिँ पर्यो होइन, राति अब त्यस्तै छ
उहाँहरूलाई
म त अलरेडी गइसकेको छु भर्खरै जस्तो।
जानु।
अस्ति देखिरहेको थिएँ। ल अहिलेलाई
यहाँ चाहिँ अब हाम्रो कफी लिँदैछ पदम दाई।
पाँच फेदिङमा आएर आज अलिकति
यात्रा कहाँसम्म भयो आज?
ताप्लेजुङको सिर्जङ्गा गाउँपालिका याम्फुदिनसम्मको यात्रा अहिले हामी यहाँ 6:15 भएछ। हामी कति बजी पुग्छौँ?
7 घन्टा लाग्छ जोड्नु त।
यहाँदेखि 7 घन्टा, 6 7 8 9 10 11 12 1 2 2 बजी भात सात खाँदा ओर्दा रेस्ट गर्दाखेरि 3 बजी पुगिने रहेछ।
2 बजे, 2 बजे
3 बजी सुत्दाखेरि 4 बजे 5 6 7 8 9 10 11 12 1 1 बजी, भोलिको 1 बजी मात्रै हामी पर्दामा निस्किन्छौँ हामी फिल्डमा।
नसुत्दा हुने रहेछ नि उठ्ने। हामी त गएर त नि 6 बजी नै उठ्नुपर्ने छ त। हामी त अनि म्याराथन कुदेको भिडियो खिच्दा त मऱ्यो त नि, स्विच अफ भइन्छ त।
किन ए त्यहाँको है? त्यसो भए गाडीमै सुत्नु तपाईँहरू।
हो त अनि अहिले स्विच अफ भइन्छ त।
गाडीमा जो जो बिहान उठ्नु छ गाडीमै सुत्नुहोस् तपाईँहरू।
गाडीमा म कस्तो सुत्छु अब छिर्ने बित्तिकै। ठिक छ। यहाँ सबैजना भेटघाट हुँदैछ नि त यस्तरी।
हाम्रो स्रष्टा गोदरासी मान्छे हो।
स्रष्टा हो।
एरोनसँगको तिम्रो भिडियो हेर। के खाने भाइ?
त्यही नखाने, पानी खाने भनेर। भूपेन लुगा के हुँदैछ?
हजुर के हुँदैछ यहाँनिर त हेर्नु न।
अरे अब अलिक बनारै नहुँदै आयो क्या अहिले।
तपाईँको नमस्ते, तपाईँको नमस्ते त मन परेन नि मलाई।
यस्तो यसो
त्यस्तो त होइन नि, नमस्ते थियो क्या। अब एउटा हात यस्तो नमस्ते हुन्छ।
नयाँ नमस्ते निकाले क्या।
नयाँ नमस्ते यस्तो नयाँ
दिदी हाम्रो के ल्याइदिनुहोस् अरे, गिफ्ट अरे।
भिडियो थियो अघि खोजेको काम।
अझ
हामीलाई पनि
त्यो क्यामेरा स्क्रिनमै युज हुन्छ क्या, त्यो मैले भाइलाई मगाइरहेको छु
दामी आउँदो रहेछ फुङ्सो।
राम्रो हुन्छ,
ए के फुङ्सो अरे भूपेन।
दामी आउँछ नि।
नो।
पेट के खिच्छ अनि?
हेलो, हाम्रो भूपेन सर पनि आज टाढो जाँदै हुन्छ, तपाईँको एक्सपिरियन्स के
अनि हामी जस्तो मान्छे नि राम्रो भइहाल्छ।
तपाईँको भ्लगमा मलाई स्वागत छ।
छ?
आफ्नै भ्लगमा
उहाँले खिच्दै हुनुहुन्छ नि त सरले।
होइन त, अहिले त म हो नि त भ्लगर त।
अहिले त उहाँ तपाईँको फेस पनि देखाउनु पऱ्यो क्या, तपाईँको फेस पनि फर्काएर यस्तो म यस्तो छु भन्नु न, हाम्रो सर चाहिँ यस्तो हुनुहुन्छ।
तपाईँलाई आजको मेरो आउँछ ल। ल यता भइहाल्छ त।
यो भ्लगतिर अपलोड हुन्छ नि त्यो, यो त
आजको हाम्रो चाहिँ मेन यहाँको डाइरेक्टर हुनुहुन्छ बोस, हाम्रो किशोर दाई। उहाँ अहिले कार्यव्यस्तताको कारण अलि त्यति धेरै निस्किनुहुन्न। अनि हाम्रो भूपेन सर हुनुहुन्छ, उहाँ चाहिँ आज धेरै टाढा जाँदै हुनुहुन्छ, 8 घन्टाको यात्रा छ।
8 घन्टाको यात्रा छ अब। हामी जानुपर्ने हुन्छ गाडीको, कहाँ बस्ने भने थाहा छैन। भान्जा लु पुग्छ कहाँ हो तपाईँ?
भूपेनले कुदाउने हो क्या गाडी छैन।
बाबा
काखमा हो र
ड्राइभरै हुनुभयो
कहाँ हो यो चाहिँ नि?
अझै भित्र।
दिपक दाइ हामी कहाँ छौँ हौ?
ए तपाईँले चाहिँ यता खुट्टा पार्नुहुनेछ।
यो सिनाम युनाइटेडै हो यतिका। लु अहिले चाहिँ हामी अँध्यारो पुग्यौँ, यो कहाँ हो, यो के हो? अहिले चाहिँ हामी थर्पुमा पुगेको छौँ। हाम्रो वीरेन्द्र सर आइसक्नु भएको छ। हेलो वीरेन्द्र सर, हामी कहाँ जाँदैछौँ?
हेलो हेलो, हजुर हजुर। सबैभन्दा पहिला भूपेन सरलाई हाम्रो याङरकमा धेरैभन्दा धेरै स्वागत छ। यो चाहिँ हाम्रो याङरकको केन्द्र पनि हो होइन।
धन्यवाद।
अनि पहिलो कुरा चाहिँ भूपेन लिम्बूज्यूको भ्लगमा चाहिँ अनुहार देखाउनु पर्दा पुरा भाग्यमानी महसुस भइरहेछ।
बाबा के भन्नु, म यति मात्रै बोल्यो होला। अब चाहिँ यहाँ खाना खानुपर्ने हुन्छ, then अब हामी यहाँदेखि जान्छौँ याम्फुदिन। I guess हामी भोलि मात्रै पुग्छौँ। भोलि मात्रै पुग्छौँ होइन?
भोलि याम्फुदिनमा हामी पनि उतै याम्फुदिनमै जाने हो, हामी श्रीजङ्घाको कर्मचारी
भोलि याम्फुदिन न भोलि मात्रै चाहिँ पुग्नेवाला छौँ। ए हो, ए सिजङ्गाको कर्मचारी हिजो चाहिँ हामी आएको थियौँ त।
हिजो अस्ति भन्नाले
तपाईँ हुनुहुन्थ्यो सिरजङ्गामा, सिरजङ्गा नै होला पाली तेल्लो।
हो त्यसलो ठ्याक्कै केन्द्र
हिजो अस्ति चाहिँ हामी आएको थियौँ नि एकपल्ट त्यहाँ, त्यो के को पार्टी कि के थियो हौ, पार्टीको कार्यक्रम के थियो? दिपक दाइ के खाँदै हुनुहुन्छ? आइटम आइटम खाँदै हुनुहुन्छ त नि। ए ल भने चाहिँ हामी पर भेट हुन्छौँ होइन भोलि?
हो याम्फुदिनमा भोलि बिहान
आज जानुहुने कि भोलि? ए भोलि।
भइसकेका छौँ हाम्रो भूपेन सर भ्लग बनाउँदै हुनुहुन्छ पुरै।
ए हेलो, ल तपाईँको भ्लगमा पनि मलाई स्वागत छ, धन्यवाद।
ल स्वागत छ भूपेन सर, पुरै भ्लग बनाइरहनु भएको छ यो टाइममा पनि। अनि हाम्रो
ए
यता चिन्जान भएको छैन भूमिका दिदी?
हेलो, म
हेलो हेलो हेलो, हजुर
दाइ दाइ
भूमिका,
नमस्ते।
हजुर
नमस्ते।
पदम दाइले मासु पकाएर खुवाउनु हुने रे हौ
हेलो,
हात फेल हौ।
आफै।
हामी भेट भइसकेका छौँ। अनि अब चाहिँ केही समय पछाडि हामी खाना खान्छौँ अनि लाग्नेछौँ यामफुदिनतर्फ।
सब भ्लगरहरू एकै ठाउँ बेला छ।
अलिक उज्यालोमा निस्किनु न, अलिक उज्यालोमा निस्किनु न, तपाईँ काली न काली निस्किनु भयो, काली न काली निस्किनु, अलिक उज्यालोमा निस्किनु न,
एकछिन म पनि भिडियो गर्छु। पख न। ओइ ओइ कस्तो छिटो छिटो छिटो, लु लु लु
काली न काली कति काली अलिक उज्यालोमा निस्किनु न। हो अलिक उज्यालोमा अझै तल हौ, अनि भ्लग बनाउनु ल।
लु ल ल ल, सब यहाँ सब भ्लगरहरू यहाँ सब भेला भएर जुधेर भिडियो सबको जुत्छ अब।
सबै भ्लगर सब त्यही त,
जुत्छ नि
कसको धेरै भ्युज आउँछ भने
गरी हो हजुर,
यहाँ पो राम्रो जाँदैछ त धन्नै।
सुन्नु न, कसको धेरै भ्युज आउने ल?
उसकोमा आउँछ होला, उसकोमा आउँछ होला, उसकोमा आउँछ
उहाँ त नि
अनि हामी सबै यस्तै हो हामी।
पक्कै धेरै भ्युज है। के छ तपाईँको भाइको?
मेरो त नर्मल, म त उता लाउँदिनँ, पेजबाट त लाउने, आइडीबाट लाउने हो त।
ए ओके,
ओके,
धन्यवाद छ तपाईँलाई, स्वागत छ पाँचथरमा।
जे गर्छ यहाँ स्टारले गर्छ क्या।
अब स्टारले गर्छ यहाँनिर यस्तै छ
ल म त सानो हो, सानो हो।
हामी सबै सानो हो। यहाँ चाहिँ खानेकुरा चल्दैछ टाको लगाएर।
खिचिरहेछ त यो कसको, अनि एक घन्टा भइसक्यो। भूपेन एक घन्टा भइसक्यो खिचिरहेको।
होइन 1 मिनट मात्रै हुँदैछ। भूपेन दाईको चाहिँ यो खिचिराखेको रहेछ गोप्रोबाट। अनि कसरी अन भयो यसरी।
अब यो पटक चाहिँ भूपेन भाइहरू छ।
भूपेन दाई यो त अन छ त, खै अनि पदम दाइले दिनु कहिले?
कति कति घन्टाको भयो?
2 मिनट 2 मिनट भयो,
सबै डिलिट गर्नु।
ए 2 मिनट रेकर्ड भयो।
2 मिनट भयो।
अहिले
के ल यहाँ
अब पदम दाको त्यति त्यति मैले सबै देखाएँ स्टार्टिङदेखि पाकेको छौँ। अब दाले आफै पकाउने भनेपछि त आफै चाख्नु भएन, चाख्ने मान्छे म छु।
ल
Cheers everybody. Wow,
कस्तो रहेछ नि भन्नु भएन त नि?
लम्म
दामी।
वाउ, झोल त अलि हाल्नु
झोल त हाल्छु नि, कुरो झोल खाने यो मासुभन्दा पनि लोकलको चाहिँ सुप खाने हो।
कस्तो मजाले पाकेको छ। अघि हामीले बिहान खाना खाएको ठाउँमा 3 चक्का थियो, तान्दा तान्दा भएको, यो त यस्तो मजाले पायो, मजाले पाएको छ दादा।
अहिले कस्तो छ अघि बिहानको र अहिले?
अनि फेरि टेस्टलेस
फेरि मसलेदार हुँदैन हो।
पकाइयो या।
ल
दुइटाले नै आउनुभएको?
अब यहाँ म झोल हाल्छु।
कितली कहाँ गयो? यहाँ छ हो।
धन्यवाद।
यस्तो खुबी पनि रहेछ नि त
ल अब 10 बज्यो कि 11 बजे थाहा भएन, खाना खाँदै सुरु भयो हाम्रो।
पदम दाको। तर यो त पहिला काठोभित्रदेखि सिकेर जानुभएको।
एकदम रेडी भइसकेको छ, सबैजना खाना खाँदै हुनुहुन्छ, यता खाना खाँदै हुनुहुन्छ, उता बाहिर खाना खाँदै हुनुहुन्छ, यहाँ म छु, हाम्रो वीरेन्द्र सर हुनुहुन्छ, यता हाम्रो दिदीहरू हुनुहुन्छ।
चामल चाहिँ अलिक लोकल भएकोले गर्दा अलिक चाम्रो चाम्रो रहेछ है।
ल टक्क लाएर अब चाहिँ हामी यहाँदेखि यात्रा सुरु गरिसकेको छौँ है। अब चाहिँ हाम्रो अफरोड स्टार्ट हुन्छ। अनि त्यही हो, अब यता घुमाउँ भने त केही देखिँदैन, अन्धकार छ, त्यही भएर तपाईँहरूलाई अगाडि देखाउँछु है। कमराको हल्लो। अहिले चाहिँ हामी यो फावटर भन्ने ठाउँमा पुगिसकेको छौँ। अनि यहाँ
यो त झन् मेमोरेबल हो त। अनि
हामी यहाँ छोरै टायरको चेक जाँच गर्दैछौँ हामी।
ल
पदम दालाई दिनुपर्ने हो दादाले अलिकति।
पदम दाइले खोल्नु दिउँ न, पदम दाइ कहाँ हो यार तपाईँ?
दादा एक्सपर्ट हो,
ए म छुँदै छु त।
आइडिया दिँदै हुन्छ अलिअलि।
अनि यहाँ चाहिँ ब्रेकको टायर चाहिँ हल्का टाइपको छ्यास गर्नुपर्ने बेला भयो।
ब्रेकको टायर,
कसो अरे के को अरे भाइ,
ब्रेकको टायर चाहिँ हुँदैन है,
ब्रेकको टायरमा चाहिँ हल्का दखल दिनुपर्ने भयो।
नयाँ शब्द पो क्रिएट भयो त यो त।
ब्रेकको टायर भन्ने कुरा हो यहाँ।
ब्रेकको टायर अरे।
यहाँ यस्तो हुँदैछ आगो पारामा च्यासो लगाएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यता
अनि
क्या हो रहा है देख लो बाबा,
यस्तो छ। देखो न, देखो न गाइस, देखो न,
त्यो how to त्यहाँ के भएको छ भनेर कसरी थाहा हुन्छ?
बाइक सेम हुँदो रहेछ त नि।
सेम हो नि त्यो, यस्तो थिच्दाखेरि यो खुल्ने त हो।
यसमा चाहिँ यस्तो भएछ क्या, स्क्रुड्राइभरले त भयो।
तर के फल्ट छ भनेर कसरी देख्नु? के भएको हुन्छ त्यहाँ?
यो यता आयो क्या, यहाँ हुनुपर्नेमा
ए अँ, ए परतिर हुनुपर्थ्यो है,
आयो आयो,
एडजस्ट लो भएर।
अहिले
यताको चाहिँ ठिकै छ।
हाम्रो जिन्दगी यहीँ छ होइन।
ए यसैमा छ, यसैमा छ नि।
यो फेल कि गयो त्यतिले हो फटा के गर्नु आएको त्यो त।
ओ अँ त्यही त नि, यता
चिप्ली गएछ त्यसलाई।
फेरि अहिले पनि त्यो हुनसक्छ।
वासेर हान्दैछ। कसम अलिक टाइट गरिदिउँ कुखुरालाई।
कुखुरा
ए
कुरीहरूले एडजस्टै गर्दैन कि क्या हो हिजो?
एडजस्ट,
एडजस्ट, एडजस्ट,
नयाँ शब्द, अनदर वर्ड
होइन, ब्रेक एडजस्ट भन्छ नि त यसलाई,
एडजस्ट,
अँ यता एडजस्ट
एडजस्ट चाहिँ हो
एडजस्ट हुन्छ हौ।
के अरे, त्यही त गरेन रहेछ तिमीले।
जे भए पनि
अँ
बुझौँ न मिलाएर तेरिका होइन।
ढिला ढिलो।
होइन, मैले भोइसमा
ए
दाइ। त्यो एडजस्ट गर्दा गर्दै भाँचिजान्छ।
नि बहिनी मैले, अनि तपाईँ यस्तो घाइते भएर सक्नुहुन्छ भनेर सुशील नेपालले सोधेको रहेछ कि, मैले चाहिँ नि एडजस्ट गर्छु भनेछु कि। अनि मलाई त्यो पोडकास्ट भइसकेपछि पदम दाई त्यहाँ इङ्ग्लिस नबोल्नु है तपाईँ, त्यो एडजस्टलाई के अरे एडजस्ट भन्नुभएछ भन्दै भन्दै
एडजस्ट
सेम भयो यता पनि।
यता पनि स्विच, यता पनि स्विच अफै हो नि त।
त्यस्तो हुन्छ क्या, एडजस्टलाई एडजस्ट भन्नु।
कस्तो छ त यता सुत्दै यता सुत्दै सुतिराख्नु भएको छ, कोही यता सुतिराख्नु भएको छ। कति बज्यो अहिले? What time it is now भन्दाखेरि 12 बजेर 56 मिनटको 1 बज्न आँट्यो। ओ my goodness. ल यहाँ पदमलाई दाइले टायर लाउनु आउँछ कि आउँदैन है? फेल होला हो।
सिक्ने हो कहाँ छ है,
ए यो हेर्नु न, लु हेर्नु न। ए माई ए
Wow, one clap for the 400.
लु त, लु लाउँ त,
बिस्तारै गाडी चाहिँ नहल्लाउनु नि, गाडी हल्लाउनु रहेछ।
साना साना
अलिक पर फा गरौँ न।
त्यो कसेपछि बाङ्गो लाग्यो है।
अब कति यहाँबाट? हजुर
अहिले चाहिँ बिहानको बजेको छ,
मास्टर गरेर बसेको कस्तो व्यवस्था छ यहाँ बाटामा बसेको।
थाहै भएन नि काका, हामी त जङ्गलको बिचमा थियौँ जस्तो लाग्यो, अहिले घर पो गाउँ घर रहेछ। यहाँ चाहिँ यस्तो छ हाम्रो चाहिँ यो गाडीको चाहिँ चिलिम फर्केको हो। अनि नेक्स्ट डे भइसकेको छ। यस्तो बिजोग छ गाडीको अवस्था, यस्तो छ है। गाडी चाहिँ अब बिहान भइसकेको छ, अब गएर फोटो भिडियो खिच्नुपर्ने। म्याराथन दौड सुरु भइसक्यो होला, अब सुत्नु पाइन्छ पाइँदैन we don't know. गाडीको हालत चाहिँ यस्तो छ, टक्क लगाएर। अब चाहिँ अलमोस्ट हाम्रो गाडी बनिसक्नु भएको अवस्था छ। तपाईँ झापा हिँड्नुभएको होला होइन?
हजुर,
बिहान कति बजी उठ्नुभयो तपाईँहरू?
म हामी त 2 बजी,
2 बजे? ए हामी यहाँनिर सुतेको र तपाईँहरू उठ्नु भएछ नि त। अनि सधैँ नै 2 बजे हिँड्ने?
3:30 बजे। हजुर, आज साथीहरूले फोन गरेर डिस्टर्ब गर्छ नि त अलिक।
3 बजे। अलिक छिटो छिटो हिँड्नु लाग्यो।
यहाँ हाम्रो केटाहरूले के गर्छ तमास।
ऊ माथि हुटमै सुतिराख्नु भएको छ त उहाँ त अनि।
हेलो,
उठ्नै फ्याफुल्ला आउने रहेछ त नि। लाउरे त अनि बिर्तामोड सुरुङखिम सुरुङखिम बुरुङखिम त सुनेको थियो, नाम त पुगेको छुइनँ जिन्दगीमा। अझ हाम्रो गाडी लगभग बनिसकेको अवस्था छ।
किन छिटो अर्को लगाउनु छ?
चिलिम बन्ने होइन अब चाहिँ? मिस्त्री पनि रहेछ नि त तपाईँ त अनि।
मिस्त्री त हो नि त, यहाँ हाम्रो गौतम भाइ हो कि।
ए आएको हो?
अँ, ऊ त आएको नि, आएको खाएर कोइला हग्ने मान्छे हो नि। के खोजेको के हो
आज हाम्रो गाडी बनिसक्नु आँटेको अवस्था छ।
यहाँको? खोइ यो हाल, के कस्तो हाल्छु।
गाडी लगभग तयार भइसकेको छ है। As you can see here, यसरी छ। अब बिहान छ। अब चाहिँ हामी यहाँदेखि यात्रा सुरु हुँदैछ हाम्रो है। हिजो हिँडेको मान्छे पुगिएन, हिजै पुग्नुपर्ने तर पुग्न सकेको छैन हामी। ठिकै छ बट हेलो वीरेन्द्र सर, के छ?
एकदम ठिक छ, बिन्दास।
रिल्याक्स होइन? खेवाङको रेलमा त चढिएछ नि त नि।
भित्र
देख्दैन।
यो पठाइदिउँ न
यो सिरान त तर ऊ यसको
होइन, यो फोन गुरुको हो क्या, उसले निकालेको होला।
गुरुको।
कहाँबाट निकालेको हो?
यो फोन त
यो चाहिँ अब हामीले ए सोधौँ गुरुजी, यो कहाँदेखि निकालेको? त्यहाँभित्रको हो? भित्रको भित्र ल्याइदिउँ।
त्यो उयो चाहिँ सिरान चाहिँ यता परको हो, गुरुकै हो।
कताको यो?
तौली पनि गुरुकै हो,
ए तेरिका नि, यो तौले पनि यतैको जस्तो छ त अनि।
गुरुकै हो यो।
यो जग्गा हाम्रो सामान जस्ताको तस्तै अब हामी यहाँनिर व्यवस्थित गर्दैछौँ। हामीले प्रयोग चाहिँ गऱ्यौँ राति बिजोग भएको अवस्थामा। यसरी हामीले अब आफ्नो सामान यहाँनिर
अनि यस्तो ठुलोमा छिरेर बसेको दिदी कसरी डर नलागेको अनि?
त्यो बक्सभित्र हाल्दो।
हो, त्यो बक्सभित्र खोलेर के के यतिकै थियो, भित्र थियो।
यत्तिकै
ल यो बन्द
चाबी खोल्ने खतरा लकर चाहिँ म आएँ फेरि।
दाइ हेर्नु न कस्तो छन् त्यस्तोमा चाहिँ कसरी अनि भएको?
खै कसो कसो गरेर निस्केको थियो।
लक लगाउनु
पसल थिएछ नि त पहिला यहाँ त।
होला।
गजले के मिलेन रहेछ त्यो।
लक भयो, ट्याक्कसँग लक भइसकेको अवस्था छ यहाँनिर। अब चाहिँ
म त ह्यान्सी भएर आएको छु भन्ने हिजो को।
गाडीहरू चाहिँ तयार भइसक्यो। बल्ल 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 अब चाहिँ हामी पुगियो।
त्यो चाहिँ
ल जय नेपाल। ल है जय नेपाल हजुर, हामी पुगेको छौँ।
जय नेपाल हजुर। नेपाल जय, नेपाल जय, नेपाल जय।
नेपालको जय होस् हजुर। हामी पुगेछौँ।
अनि यहाँ त ब्याडमिन्टन पनि रहेछ।
सासु आमा पनि यहाँनिर बेलुन के भयो अरे?
राम्रो भएको छ, एकदम राम्रो छ।
हाकिमहरूले खेल्ने होला।
पानी खान न।
गन्तव्य स्थान अब आइपुगेको हो।
ल
के गर्नु?
ल धन्यवाद नवीन भाइ।
त्यो पहिला सबभन्दा दिपक त उयो तान्दैन, तँ खुट्टा दुख्यो।
ल ल अब हामी ट्याक्क लगाएर पुग्यो त हामी।
यहाँ हो कि होइन राम्ररी बुझौँ है।
बेसी हुँदो रहेछ नि तपाईँको त फेरि।
तिमीलाई यस्तो कन्टेन्ट चाहिन्छ भोकेन मलाई त।
ल कैदीहरू कारागारबाट निस्के जस्तै भयो नि,
ए त्यही त होइन।
यस्तै मजा चाहिँ हुँदैन है लो निस्किँदा।
होइन? कस्तो कहाँ गए जस्तो के जस्तो हो म।
आमामा खै टुरिस्ट जान्न नि, जाने भने। अब चाहिँ हाम्रो बस्ने ठाउँमा पुगिसकेको छौँ। यहाँ टक्क लगाएर हाम्रो सामान कता कता राख्ने होला, कहाँ होला कहाँ होला, कसो होला, के होला,
यहाँ कतिजना बस्छ भन्दा? यहाँ दुईजना मात्रै होला।
यहाँ सालो भएन, यहाँ सुत्ने कुरो भयो।
को सालो चाहिँ?
म सालो आमा आँखा कस्तो छ मेरो?
तेङ्गे तेङ्गे
24 घन्टा भयो ठ्याक्कै हिँडेको। अनि
कता हो अरू रुम?
हजुर।
फेरि भन्नु लाउनु
हामी चाहिँ अब यहाँ खाजापान भइसक्यो। Then अब हामी जाँदैछौँ कार्यक्रम स्थलतिर।
हामी चाहिँ भित्रै बस्नु भन्दैन थियो उहाँहरूले, तर बाहिर एडभेन्चर गर्ने भनेर चाहिँ यस्तो रमाइलो भ्यू हेर्दै।
यहाँ त दामी पारामा छ नि त डाँडामा होइन। हेलो हेलो खेलकुद सर के छ?
तपाईँ भाइरल भइराख्नु भएको छ होइन,
खेलकुद सरको त अनि प्रस्तुति आएको छ नि त नि बाबा।
भ्याक्कु नै हुन्छ फेरि ठुक्किएर।
आमा कस्तो गेटै बनाइदिएको नि, हेर्नु न।
माई आया चाक कलार अगाडिको भिडियो, अगाडिको नजारा यस्तो देख्न सक्नुहुन्छ गाइज। आप लोग देख सकते हैं, क्योंकि आप लोग देख सकते हैं, देखो ना, देखो ना गाइज, क्योंकि आप एकछिन
स्ट्यान्ड
एकछिन एकछिन आयो हौ, एकछिन है। त्यो भरे ल्याउँदा पनि हुन्छ, भरे ल्याउँदा पनि हुन्छ।
भरे लैजाउँ।
लगिराखौँ। एउटा सामान छुट्यो, एउटा सामान छुट्यो।
अब कुद्नुपर्ने भयो नि त नि, यहाँ क्यामेरा झोला समाउँछु, तपाईँ नै कुद्नु त।
कुमै कुद्छु
लु त
एक सेकेन्ड है।
एउटा सामान लगिदिनु पर्ने भयो एकैछिन ल, एकै।
ल अब हामी हिँड्यौँ हाम्रो यात्रा गरेर टाक लाएर। गाडी चाहिँ भित्र खाली छ भए क्या, फेरि हामी ठिकै ढल्ला बाहिरमा चढ्यो नि।
कस्तो मजा आउँदैछ त नि यसरी क्या।
बाहिरको नजारा हेरौँ भनेर यस्तो जस्तो चाक लाएर ल लौके उडिआयो भेडाको जस्तो, भेडाको जस्तो।
ए यहाँ चाहिँ भेडा जस्तो
भेडाको हामी मासु लिन आएको कि यता चाहिँ, तर ब्रेक लाउनु गाह्रो भयो यार। ट्याक्क लाएर
चिनेको मान्छेहरू देख्छु त, चिनेको मान्छेहरू देख्छु त म।
हो, यो दाइ पनि चिनेको।
मासु मासु
मासु मासु।
ओ सुशान्त सर, कुद्नु जानु पर्दैन।
हजुर आमा लु त हात मिलाउँ त अलि जेसुकै भए पनि। ल देख न गाइज, हामी चाहिँ मासु लिन आएको रहेछ बाई the way है। अब मासु हन्टिङ हुँदैछ, मासु खाने चाहिँ म होइन। ल
के को मासु हो यो?
भेडा बाबा
हो लु मेजबान ल्याउँदै हुन्छ उहाँहरूले। आमाम ल ल ल एकछिन है, ल गाडी नै रोकेन त अनि।
चेङ्राको अरे।
भयो गाडी के गरिरहेको छ नाम हो।
मेजबान ल्याउनु भएको रोक्नै भएन त हाम्रो सचिवज्यूको नेतृत्वमा यहाँ।
होइन यहाँ हाल न,
सिङले त हाल्दैन पर सुकाउँ गर्ने सिङ।
पर सुकाउन।
सचिवज्यू आजको मेजबान हो यो?
आजको मेजबान यो भेडा, लोकल भेडा याम्फुदिनको।
ल ओके ओके ल।
हामी च्याङ च्याङ खानु आएको छौँ यो नसमाउनु
होइन, ठ्याक्कसँगले।
यहाँ चाहिँ च्याङ्राको मासु। हेलो मेरो भाइ के छ? तपाईँहरूलाई स्वागत छ, तपाईँहरूलाई स्वागत छ।
स्वागतम।
खास के गर्न आउनुभएको तपाईँहरू?
हजुर, हामी यहाँ कन्सर्टमा आएको।
के गर्न आउनुभएको
कन्सर्ट हाम्रो युनाइटेडले गरेको हो नि त, अनि त्यही भएर हामी चाहिँ आएको।
हो, ए सिनादेखि आउनुभएको हो? आम्मामामामामा आम्मै मै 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 बढी नाच्नुपर्छ।
ल हामी नाच्ने हो नि, धान नाच्न आएको हो क्या हामी, उहाँ पछाडि होइन।
ए धन्यवाद आउनुभएको हो? ए
भोटेहरूलाई चाहिँ खोज्नु पर्यो है।
आम्मामामामा
अलि राम्रो राम्रो ल्याउनु पर्यो।
यस्तो रहेछ नि त, रमाइलो रहेछ नि त तपाईँको भित्र त होइन?
रमाइलो यो हाम्रो ग्रुपै रमाइलो हो नि त। रमाइलो ग्रुप भर्खर आइपुग्यो।
रिल्याक्स हुन्छ।
I love you Yamphudin.
धन्यवाद दिदी। यसो छ सिनादेखि आउनुभएको दिदीहरू उहाँहरू अहिले पनि भइसक्यो यहाँ नि।
I love you Yamphudin. ल हामी चाहिँ अब भोक पनि लागेको छ है,
ल हस्, ल खाना खानु जानुहोस्।
भोक पनि लागेको छ, खाने ठाउँ चाहिँ कता हो?
ए ल
किन भन्दैन सानो छ कस्तो।
घुम्दै थिएँ अनि
माथि चढ्दैछ, माथि छु मा। सो अब चाहिँ कार्यक्रम पनि सकिसकेको छ अनि यहाँदेखि चाहिँ अब I guess अब के अरे सांस्कृतिक कार्यक्रम हुन्छ। Then after हामी यहाँदेखि निस्किन्छौँ। खेलकुद लाने होला भयो माथि ट्याक्क लगाएर अनि त्यस्तो छ कुराकानीहरू होइन। एन्ड रमाइलो भयो एकदम मजाले, तर निन्द्रा अपुरो भएर चाहिँ एकछिन चाहिँ गाह्रो भइरहेको थियो। बट ओके, समग्र रूपमा रमाइलो भयो। काम सकियो नि हेर्नु सर? ए स्पिकरहरू खाजामा यो के हो, यो के हो नवीनजी?
Red Bull energy, strong energy को लागि खाँदैछु।
आज राति चाहिँ सुते कस्तो भयो नि?
बब्बाल।
Good morning. यो चाहिँ अब एनदर डे। अब चाहिँ बिहान भएको छ 8 बजे, अघि बिहान 3 बजी सुतेर 4, 5, 6 बजे 3 घन्टा सुतेछ, फर्किँदैछ। हाम्रो अध्यक्षज्यू र सचिवज्यू आउँदै हुनुहुन्छ। सो welcome to मेरो ब्लगमा। सचिवज्यू के छ?
एकदम ठिक छ।
कार्यक्रम कस्तो भयो?
कार्यक्रम सोचेभन्दा राम्रो भयो।
हाम्रो पोइन्ट अफ भ्यूमा चाहिँ एकदम राम्रो भयो।
तपाईँहरूको सहयोग र तपाईँहरूको साथले गर्दाखेरि सोचेभन्दा बबाल राम्रो भयो। एकदम ठिक छ।
अब नारा के हो?
रातभरि अहिले सुतेको छैन, आज 3 दिन भयो, निन्द्राको डिक्सनेरीमा नै छैन होइन।
कति बजी सुत्नुभयो?
एकदम रमाइलो भएको छ।
त्यस्तो भएको छ कुराकानी। अध्यक्षज्यू चाहिँ के छ? अनि राति त अनि डर नाचै थियो त, के हो अध्यक्षज्यू यस्तै हो?
नाचै त अनि हल्का हुनु पर्यो नि त, खुसी पनि मनाउनु पर्छ।
निन्द्रा भने चाहिँ छैन, अघि बिहान एनर्जेटिक देखिन्छ त, के हो तपाईँ त अनि?
म त जहिले खुसी होइन, फेरि मैले मन पराएको कलाकार आएको थिएँ कि त्यही भएर म त जहिले एकदम
अध्यक्षज्यूको डिमान्डमा बा।
होइन, मैले एउटा
त्यो मल्टिप्लग
धन्यवाद।
ए त्यो त
अनि त्यो आयोजकको औषधिहरू आएको।
नमस्कार, म एका लामा। अनि हाम्रो यो यस्तो राम्रो पहाडको बिचमा हाइड्रोको अफिस यति राम्रो छ। अनि अब हामी चाहिँ जाँदैछौँ, फर्किन आँटेको। म यहाँ छु। अनि हाम्रो दिदी हुनुहुन्छ यहाँ।
Hi, bye bye.
Bye bye गर्दै।
ए यस ओके।
गोप्रोको मालिक यहाँ हुनुहुन्छ।
ए के रे
मेरो दाइ यहाँ हुनुहुन्छ। अनि अब हामी चाहिँ घर फर्किँदैछौँ। यति राम्रो ठाउँमा आउनु पाइएको छ, हेर्न सक्नुहुन्छ। यस्तो छ हिमाल पहाड तराई। अब हाम्रो बिदाई कार्यक्रम हुँदैछ।
दादा दिपक दादा
लु
दिपक दादा हुनुहुन्छ।
भयो
भयो। दिदी पनि यहाँ भिडियो गर्दै हुनुहुन्छ। दिदी र म यहाँ छु।
पदम दा आउनु न, अब बिदाई।
म चाहिँ उयो खाटापटा गर्दैन।
तिम्रो त एउटा आफै गर्दा नि भइहाल्छ।
भइरहेको अवस्था छ बिदाई कार्यक्रम।
दादा
मलाई निन्द्रामै बिदा गर्ने हो तपाईँ।
हुन्छ दाइ।
अध्यक्षज्यूलाई
यहाँनिर।
लाइन लागौँ गाइजहरू।
अध्यक्षज्यू।
अब मेरो पालि। धन्यवाद अध्यक्षज्यू, फेरि फेरि यस्तो मायाहरू पाइरहनु होला। धन्यवाद।
अब मेरो बेमा बोलाउनु पर्यो।
त्यही ल।
म बेमान बोलाउनु
भाइ यता क्रुको भाइ नै हो भाइ। अब कस्तो ती लगाइदिनु, ती लगाइदिनु। लु अन that note अब सकियो होइन, के भिडियो बनाउने हो?
अब बनाउने।
त्यस्तो हाम्रो तर्फबाट पनि हो
यो आश्रय, यो सेवा सुविधाको लागि धेरै धेरै धन्यवाद।
यति मजाले सुसम्पन्न ढङ्गले यस्तो मजाले
अनि यहाँनिर अब उहाँले गर्दाखेरि
मेघराज सरलाई धेरै धेरै धन्यवाद।
तर म सुतिनँ एक रात भन्नु न, तर म एक रात चाहिँ सुतिनँ भन्नु न। आज राति त दाइ सुत्नुभयो, हिजो दिउँसो सुत्नुभयो।
दाइ बस्नु।
अरे सर अलिक घाममा आउनु तपाईँ चाहिँ। ल काउन्ट डाउन 3, 2 1।
नमस्ते सेवारो, म सञ्चारकर्मी भूमिका फ्याक लिम्बू। यो दोस्रो श्रीजङ्गा पर्यटन महोत्सव 2083 को
अब चाहिँ अब हाम्रो फर्किने बेला भयो। हेलो जिना बहिनी, हेलो, यहाँ यहाँ यहाँ
हामी झ्यालमा बस्छौँ ल।
यहाँ पुग्छौ? ओ झ्यालमा बहिनीहरूलाई हिजो झ्यालमा हिजो भात दिएको याद छैन नि, राति राति यति दुःख झ्याल दिएको छ वीरेन्द्र सर। झ्यालमा दिने हो त्यस्तो नि भात राति राति 1 बजी खुवाउने मान्छे रेला हो होइन बहिनी? 1 बजी भात खुवाएको छ रेला छ नि त्यहाँ।
भूपेन भाइ चढिहाल।
ओइ के चिन्ता गरेको, म मान्छे चढाउनु परेन, पहिला म व्यवस्थापन गर्नु पऱ्यो नि त। पुग्छ त्यो ड्रोन चाहिँ बनाइदिनु त, ड्रोनको ब्याग
जाने हो साइकल गाँसियो पोखरा
साइकलको सिधै थर्पु
भनेपछि बहिनीहरू कहाँ कहाँ बस्नुहुने?
छेउ छेउ छेउमा।
के छ गुरुजी?
म केही बोलिनँ ल।
म त यत्तिकै तर्सी फेरि यता पऱ्यो, म दिमाग खराब हुने यार। अनि मानेन नि त अनि।
होटल यो त म अस्ति मैले ब्याग यो।
सो अहिले चाहिँ हामी फर्किँदैछौँ बाटोमा, अन the way. कस्तो दामी छ क्या यहाँनिर खाजा खान निस्केको थियौँ हामी। देख्न सक्नुहुन्छ यस्तो छ यताको दृश्य चाहिँ। अनि यहाँ खाजा खाने कार्यक्रम हुँदैछ। यो ठाउँमा चाहिँ के भन्दो रहेछ, कस्तो दामी ठाउँ रहेछ। म त सुतेको छु क्या, कस्तो के हुँदैछ, के हुन्छ, के हुन्छ?
हजुर
अब यो भूमिका दिदी कसरी पो यतिखेर फुल फुलेको छ यहाँ त चम्मगरी।
कस्तो मिठो लाग्छ यो वाला। खासमा त अझ यो छ नि यहाँ पाउने भन्दा पनि त्यो चिप्लोवाला हुन्छ नि, हो त्यस्तो मिठो नि। अघि थियो नि माथि बत्ती,
अहिले त पुरै जङ्गलै सिस्टम
मिठो लाग्छ त्यस्तो त।
सिस्नु पनि दुई खालको हुन्छ नि त, एउटा घरिया बनेको जताततै बारीमा, अर्को पातले सिस्नु जङ्गलमा हुने, त्यो चाहिँ निकै मिठो हुन्छ दाल।
दिपक खानुभयो?
हजुर, मैले लिची, म लिची खान्छु।
त्यो लिनु न। ल यो मैले छानिदिएको छु।
अनि चिल्जा त्यस्तै खान मिल्दैन, तर त्यसको धागो है,
धागो निस्किने काम त लाग्छ
पेकिरो अल्लो अनि पेकी भएको होइन, अनि कयो कामा चुर्लो बिरङ्गा म पेकी बिहाल्ला आखे बाबे इङ्गा जागल पे म तिम्मु पोखरी कि जय हो भनेर आइरहेछु नि। त्यो
2-3 घन्टा छ त यो।
हजुर दाइ,
यो चाहिँ दाल होइन, यता
उहाँले दिनुभएको हो यो। हो, धन्यवाद।
हजुर
खै आमा हो त रहेछ साँच्चीकै।
साँच्चीकै कस्तो अरू केही खायो भने क्या हो?
दाल निवासमा दालै खाएको।
हो,
दाल निवासमा।
निवास निकाल्नु, निवास।
दाल निवासमा मिठो दाल खाँदैछु। यो यसले चाहिँ हेल्दी गराउँछ। भूमिका बहिनी आत्तिँदैछ। बिहान बिहान मलाई छिटो उठाएर मलाई आधी घन्टा रोकाएको छ।
यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ, पसल यहाँ रहेछ। हाम्रो सरले मजाले खुवाउनु भयो, धन्यवाद तपाईँहरूलाई एकदम धेरै धेरै। तपाईँ के यतै बस्ने हो? अध्यक्ष चाहिँ उतै राख्नुहुने उहाँलाई, उहाँ यहीँ बस्नुभयो त अनि?
माइतीको घरमा त बस्नुपर्छ।
ए माइती हो, ए लु त्यसो बस्नु ल, हामी चाहिँ लागेको ल, हामी चाहिँ लागेको ल। तपाईँहरू चाहिँ बस्नु माइतीको, म चाहिँ लागेको ल। धन्यवाद एकदम धेरै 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 धन्यवाद। लु अध्यक्षज्यू नमस्ते। हस् नमस्ते। बात भयो, एकदम रमाइलो लाग्यो। जेन्जीहरू के हो। अब चाहिँ हामी फिदिम बजार पुगिसकेको छौँ। यहाँ कफी खाने कार्यक्रम हो। अब यहाँ बिदा कार्यक्रम चलिरहेछ। हामी दिदीहरू जाँदै हुनुहुन्छ,
भाइ छ भनेर चाहिँ होइन।
दिदीहरू जाँदै हुनुहुन्छ। दिदी राम्रो जानु,
बाई बाई। फोटो पठाएन भने तिमीलाई म फेरि।
ल चाँडै भेट्नुपर्छ।
ल एकदमै खुसी लाग्यो भाइ, हाम्रो यो 3 दिनको यात्रा तपाईँहरूसँग, हाम्रो यता भूपेन भाइ, यता फुङ्सो भाइ, सबैसँग एउटा रमाइलो भयो। हाम्रो एका भाइ त हाम्रो एका भाइ, सो एकदमै खुसी लाग्यो तपाईँहरूसँग गरेको टाइम स्पेन्ड होइन, एउटा कार्यक्रमको सिलसिलामा हिँड्ने अवसर मिल्यो। So thank you so much, फर एभ्रिथिङ है।
धन्यवाद
त्यसको लागि सी you सुन, फेरि चाँडै यस्तै नयाँ सृजनात्मक कामहरूमा पक्कै पनि हाम्रो भेट हुनेछ।
राम्ररी जानु होला।
सो लभ you all है त, thank you,
धन्यवाद।
लु
बाई बाई।
लु है त, ल हस् र भोलि
मामु मामु भन्छ एक त मामु।
भोलि सम्पर्क हुँदै गर्छौँ। उहाँ त हामी अब गाउँले चेली होइन, उहाँ इटली, मेरो प्रकाश, नो वरिज। चाहिन्छ हौ, नफालौँ न। अर्को खोइ हाम्रो एकजना, ए उहाँ जुन हुनुहुन्छ।
लु ल शुभयात्रा।
होइन, उयो दिदीको जस्तो लाग्यो मलाई त।
ल
अनि यो दिदीको होला। ल भूपेन भाइ राम्ररी बस, बेस्ट विसेस, रमाइलो भयो, राम्रो राम्रो फोटोहरूको लागि thank you so much.
ल राम्रो जानुहोस्,
हाम्रो कम्पनी एकदम मिल्यो, भेट्दै गरौँ है।
चाँडै भेट्नेछौँ ल, बाई बाई।
ल त्यो पोस्ट गर्नु है।
उहाँ त हाम्रै मान्छे। अब हामी के लाग्दैछौँ काठमाडौँतिर।
ल तपाईँसँगको यात्रा धेरै रमाइलो राम्रो भयो।
नरिसाउनु ल।
तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रो राम्रो फोटो अनि भिडियो कैद गर्नुभएको छ, त्यो भिडियो फोटो हामीलाई उपलब्ध गराइदिनु होला।
चाँडै आउनुहोस्,
Thank you. तपाईँको टिम परिवार सबैलाई धन्यवाद छ। Thank you, bye bye.
धन्यवाद। राम्ररी जानुहोस् होला।
हस् हजुर बहिनी।
ल ए दिदी लु सेवारो।
राम्ररी जानु होला है।
उयो यो I think jacket तपाईँको होला। हो?
ए हो।
आम्मा त्यस्तो बिर्सिदिने।
Okay okay.
Bye bye. Bye.
Jacket चाहिँ छोडेछु।
भन्दा मेरो दुई शब्द यहाँनिर गर्न चाहन्छु।
खोइ ब्याग तपाईँको? ए
तपाईँको डेस्टिनेसन कता हो?
अहिले एकछिन भन्छु।
अब अहिले डिसिजन
भारी बोकिराख्नु भनेर बसेको लु छिटो त, हामी त रेडी भयो।